नेपालको आफ्नै सिङ्गिङ रियालिटी सो वाइवाई नेपाल स्टार अहिले चर्चामा छ। नेपालका विभिन्न स्थानहरूमा अडिसन चरण पार गरेको यस प्रतियोगिताको सर्वाधिक पुरस्कार राशिका कारण पनि यो थप चर्चामा छ। यस रियालिटी सोको चितवन अडिसन र धनगढी अडिसनबाट निकै राम्रा प्रतिस्पर्धीहरूले दोस्रो राउन्डका लागि बाजी मारेका थिए। उनीहरूमध्ये केही प्रतियोगीहरू यसअघि नै विभिन्न रियालिटी सोमा तहल्का मचाउन सफल प्रतियोगीहरू पनि छन्। यस रियालिटी सोको चितवन अडिसनबाट 13 जना र धनगढी अडिसनबाट 11 जना प्रतियोगीहरू दोस्रो राउन्डका लागि छानिएका थिए। हुन त यो आधिकारिक जानकारी होइन, किनभने यी प्रतियोगीहरूको नामावली टेलिभिजनमा देखाइएको एपिसोडमा आधारित छन्। त्यसैले यी प्रतियोगीहरू बाहेक पनि अन्य थप प्रतियोगीहरू पनि छानिएका हुन सक्छन्। यस भिडियो सामग्रीमा चितवन अडिसनबाट छानिएका 13 जना प्रतियोगीहरू र धनगढी अडिसनबाट छानिएका 11 जना प्रतियोगीहरू गरी 24 जना प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। तपाईँको विचारमा यी दुई अडिसनका प्रतियोगीहरूमध्ये कुन अडिसनका प्रतियोगीहरू बलिया छन् अथवा 24 जना मध्ये दोस्रो राउन्डमा पुग्न सक्ने सम्भावना भएका प्रतियोगीहरू को को हुन्, कृपया यो भिडियो हेरिसकेपछि कमेन्ट गर्नुहोस्। आउनुहोस् सुरुमा चितवन अडिसनबाट छानिएका प्रतियोगीहरूका बारेमा चर्चा गरौँ। नेपाल स्टारको चितवन अडिसनबाट सुजता कार्की, किरण गुरुङ, समय खड्का, एलिना गुरुङ, श्रेया नेपाल, विजय भण्डारी, बिना सेन्चुरी, महेन्द्रराज बराल, सलिना विक, लक्ष्मण महतो, सन्दीप प्रधान, मोहन केसी र चन्द्रबहादुर पुन गरी 13 जना प्रतियोगीहरू दोस्रो राउन्डका लागि छानिएका थिए। सुरुमा ती प्रतियोगीहरूका बारेमा एक एक चर्चा गरौँ। सुजता कार्की नेपाल स्टारमा दोस्रो चरणका लागि चितवनबाट छानिएकी पहिलो प्रतियोगी हुन् सुजता कार्की। चितवनको टाढी निवासी उनी ब्याचलर थर्ड इयरमा अध्ययन गर्दैछिन्। सानैदेखि गीत गाउन रहर गर्ने सुजता अहिले सङ्गीत पनि सिक्दैछिन्। सानोमा दिदीहरूले गीत गाउन सहयोग गरेको उनी बताउँछिन्। विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा पनि उनी सहभागी हुने गरेकी छिन्। उनी यसअघि चितवन आइडलमा पनि सहभागी भएकी थिइन्। उनले अडिसनमा सुरुमा नसालु तिम्रो आँखैले बोलको गीत गाएकी थिइन्। त्यसपश्चात उनले लेकाली चोयाको डोको बोलको गीत गाएकी थिइन्। दुईवटा गीत गाएपछि उनी दोस्रो राउन्डका लागि छानिएकी हुन्। किरण गुरुङ नेपाल स्टारमा दोस्रो चरणका लागि चितवनबाट छानिएका दोस्रो प्रतियोगी हुन् किरण गुरुङ। साङ्गीतिक ब्यान्ड मार्फत अगाडि बढिरहेका उनले विभिन्न प्रतियोगिताहरूमा समेत भाग लिएका थिए। उनले अडिसनमा तिम्रो मन बोलको गीत गाएका थिए। पहिलो गीतबाट तारिफ बटुलेका किरणलाई निर्णायकहरूले दोस्रो गीत गाउन लगाएका थिए। उनले दोस्रो पटक चाहन्छु तिमीलाई बोलको गीत गाएका थिए। दोस्रो गीतमा पनि दमदार प्रस्तुति दिएका किरण दोस्रो गीतसँगै दोस्रो राउन्डका लागि छानिएका हुन्। समय खड्का नेपाल स्टारमा दोस्रो चरणका लागि चितवनबाट छानिएका तेस्रो प्रतियोगी हुन् समय खड्का। चितवनमा जन्मिएका समय अहिले काठमाडौँमा बसोबास गर्छन्। गीतका शब्दहरू सिर्जना गर्न मन पराउने उनी कम्पोजर, लिरिसिस्ट, एरेन्जर र गायक हुन्। विभिन्न गायक गायिकाको गीतमा कम्पोजरका रूपमा काम गरिसकेका उनले केही गायक गायिकाहरूका लागि गीतका शब्दहरू पनि तयार पारिसकेका छन्। उनका आफ्नै विभिन्न गीतहरू पनि सार्वजनिक भइसकेका छन्। अडिसनमा उनले सुरुमा मेरो जीवन बोलको गीत गाएका थिए। उनले दोस्रो पटक लैजा चरी बोलको गीत गाएका थिए। यसरी दुईवटा गीत गाएपछि उनी दोस्रो राउन्डका लागि छनौट भएका हुन्। एलिना गुरुङ नेपाल स्टारमा दोस्रो चरणका लागि चितवनबाट छानिएकी चौथो प्रतियोगी हुन् एलिना गुरुङ। साङ्गीतिक क्षेत्रमा लागेको करिब 4 वर्ष भइसकेको बताउने एलिना पोखराका विभिन्न साङ्गीतिक जमघटहरूमा सहभागी हुन्छिन्। न्यू मेलोडियस ब्यान्डमा आबद्ध उनी ब्यान्ड मार्फत नै प्रस्तुतिहरू दिन्छिन्। उनका केही ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकेका छन्। उनले अडिसनमा जाउँ कि बसौँ बोलको गीत गाएकी थिइन्। दमदार प्रस्तुति दिएकी उनलाई निर्णायक रामकृष्ण ढकालले स्टेजमै गएर दोस्रो राउन्डका लागि सेलेक्ट गरेका थिए। उनी एउटै गीतबाट दोस्रो राउन्डका लागि छानिएकी हुन्। श्रेया नेपाल नेपाल स्टारमा दोस्रो चरणका लागि चितवनबाट छानिएकी पाँचौं प्रतियोगी हुन् श्रेया नेपाल। सानैदेखि सङ्गीतमा रुचि भएका श्रेयाका केही ओरिजिनल तथा कभर गीतहरू पनि सार्वजनिक भइसकेको छ। विभिन्न प्रतियोगिताहरूमा सहभागी भएर जित हासिल गरेकी उनले म्युजिकमा नै करियर बनाउने सोच बनाएकी छिन्। सानोमा विद्यालयमा गीत गाउने क्रममा विद्यालयकी शिक्षिकाले उनलाई गीत नगाउनु भन्ने सुझाव दिएकी थिइन्। त्यसपछि सङ्गीतमा थप मेहनत गरेकी उनी विभिन्न कार्यक्रमहरूमा पनि सहभागी भइरहन्छिन्। उनले अडिसनमा मायाको कुरा बोलको गीत गाएकी थिइन्। उनी सोही गीतबाट नै दोस्रो चरणका लागि छानिएकी हुन्। विजय भण्डारी नेपाल स्टारमा दोस्रो चरणका लागि चितवनबाट छानिएका छैटौं प्रतियोगी हुन् विजय भण्डारी।
यसअघि नेपाल आइडलको सिजन 3 मा पनि सहभागी भएका विजयका केही गीतहरू समेत सार्वजनिक भइसकेका छन्। उनले अडिसनमा घरको माया बोलको गीत गाएका थिए। निकै नै सुमधुर आवाजमा गीत गाएका विजय सोही गीतबाट दोस्रो चरणका लागि छानिएका हुन्। बिना सेन्चुरी। नेपाल स्टारमा दोस्रो चरणका लागि चितवनबाट छानिएकी सातौं प्रतियोगी हुन् बिना सेन्चुरी। विभिन्न कार्यक्रमहरूमा सहभागी भइरहने बिनाले यसअघि नेपाल आइडलमा पनि सहभागिता जनाएकी थिइन्। उनले अडिसनमा मैले जानिन कि बोलको गीत गाएकी थिइन्। निर्णायकहरूले दोस्रो गीत पनि गाउन लगाएपछि उनले पल पल तिम्रै सम्झनामा बोलको गीत गाएकी थिइन्। उनी दुईवटा गीत गाएपछि दोस्रो राउन्डका लागि छनौट भएकी हुन्। महेन्द्र राज बराल। नेपाल स्टारमा दोस्रो चरणका लागि चितवनबाट छानिएका आठौं प्रतियोगी हुन् महेन्द्र राज बराल। नेपाल आइडल लगायतका विभिन्न प्रतियोगिताहरूमा समेत सहभागी भएका महेन्द्रले आफ्नै आवाजमा विभिन्न गीत पनि सार्वजनिक गरिसकेका छन्। गायकका रूपमा परिचय बनाइसकेका महेन्द्रका केही गीतहरू हिट पनि भइसकेका छन्। लामो समय सङ्गीतको क्षेत्रमा लागेका उनले नेपाल आइडलमा पनि तहल्का मच्चाएका थिए। उनले अडिसनमा गल्ती हजार हुन्छन् बोलको गीत गाएका थिए। मिठो आवाज भएका महेन्द्रले दोस्रो पटक नभए सहारा बोलको गीत गाएका थिए। महेन्द्रको यो आफ्नै ओरिजिनल अनि चर्चित गीत पनि हो। उनी दुईवटा गीत पश्चात दोस्रो राउन्डका लागि छनौट भएका हुन्। सलिना विक। नेपाल स्टारमा दोस्रो चरणका लागि चितवनबाट छानिएकी नवौं प्रतियोगी हुन् सलिना विक। चितवनकी सलिना अहिले अध्ययनसँगै सङ्गीतलाई पनि अगाडि बढाइरहेकी छिन्। सङ्गीत क्षेत्रमा नै भविष्य खोजिरहेकी सलिनालाई परिवारबाट सङ्गीत क्षेत्रमा लाग्न सबैको साथ छ। तर सामाजिक रूपमा भने छोरी भएका कारण समाजले लगाउने लान्छनाले उनलाई पीडा दिन्छ। छोरीले पनि केही गर्न सक्छ भन्ने देखाउन तम तयार भएर अगाडि बढेकी सलिना सङ्गीत क्षेत्रमै लागेर आमा बुवाको नामलाई चम्काउन चाहन्छिन्। यसअघि उनले नेपाल आइडलको केही सिजनमा समेत सहभागिता जनाएकी थिइन्। उनले अडिसनमा माया मह बोलको गीत गाएर निर्णायकहरूको मन जितेकी थिइन्। अन्जु पन्तलाई आइडल मान्ने गरेकी सलिनालाई अन्जु पन्तले नै स्टेजमा गएर दोस्रो राउन्डका लागि छनौट गरेकी थिइन्। लक्ष्मण महतो। नेपाल स्टारमा दोस्रो चरणका लागि चितवनबाट छानिएका दशौं प्रतियोगी हुन् लक्ष्मण महतो। सर्लाही जिल्ला निवासी लक्ष्मण अहिले नवलपरासीको दलदलेमा कार्यरत छन्। सङ्गीतमा निकै रुचि राख्ने लक्ष्मणले आफ्नो गुरुबाट साङ्गीतिक क्षेत्रमा लाग्न निकै साथ पाएका छन्। करिब 1.5 वर्ष गुरुसँगै सङ्गीत सिकेका लक्ष्मणले विभिन्न रियालिटी सोहरूमा सहभागिता जनाइसकेका छन्। धेरै ठाउँमा असफलता पाए तापनि एक न एक दिन सफल हुन्छु भन्ने सोचका साथ अगाडि बढेका लक्ष्मणले नेपाल स्टारको पहिलो चरण पार समेत गरेका छन्। उनले यसअघि the voice of Nepal season 2 र नेपाल आइडलमा पनि सहभागिता जनाएका थिए। सानैदेखि नाच्न गाउन रुचि राख्ने गरेका लक्ष्मण आँखा अस्पतालमा सहायकको रूपमा काम गर्छन्। उनले कक्षा 9 पढ्दा नै गायक बन्ने लक्ष्य राखेका थिए। उनले अडिसनमा मखमली पछ्यौरीले सानो बोलको गीत गाएका थिए। पहिलो गीतबाट नै सबै निर्णायकहरूको मन जितेका लक्ष्मणले दोस्रो गीतको स्थायी मात्र गाए। त्यसपछि उनी दोस्रो राउन्डका लागि छनौट भएका हुन्। सन्दीप प्रधान। नेपाल स्टारमा दोस्रो चरणका लागि चितवनबाट छानिएका 11औं प्रतियोगी हुन् सन्दीप प्रधान। सङ्गीत क्षेत्रमा सक्रिय उनले अडिसनमा पंक्षी बोलको गीत गाएका थिए। निर्णायकहरूले दोस्रो गीत गाउन लाएपछि उनले पैसा बोलको गीत गाएका थिए। दुईवटा गीत पश्चात उनी दोस्रो राउन्डका लागि छानिएका हुन्। मोहन केसी। नेपाल स्टारमा दोस्रो चरणका लागि चितवनबाट छानिएका 12औं प्रतियोगी हुन् मोहन केसी। यसअघि उनी नेपाल आइडलमा पनि सहभागी भएका थिए। उनले अडिसनमा मायाले बोलायो मलाई बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छनौट भएका हुन्। चन्द्रबहादुर पुन। नेपाल स्टारमा दोस्रो चरणका लागि चितवनबाट छानिएका 13औं प्रतियोगी हुन् चन्द्रबहादुर पुन। उनी यसअघि नेपाल आइडलमा पनि सहभागी भएका थिए। उनले अडिसनमा बाबुको जुङ्गो बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो चरणका लागि छानिएका हुन्। त्यस्तै नेपाल स्टारको धनगढी अडिसनबाट साजन लामा, शिवराज परियार, समीर खरेल, रिवाज खतानी, धर्मेन्द्र सुनार, अर्जुन पार्की, विनोद थापा, विशाल कुँवर, दुर्गा ताम्राकार, सोहिल साहु र लक्ष्मी राणा गरी 11 जना छनौट भएका थिए। आउनुहोस् ती प्रतियोगीहरूका बारेमा एक एक चर्चा गरौँ। साजन लामा। नेपाल स्टारमा दोस्रो चरणका लागि धनगढीबाट छानिएका पहिलो प्रतियोगी हुन् साजन लामा। यसअघि the voice of Nepal season 2 को ब्याटल राउन्डसम्म पुगेका उनी त्यस पश्चात बाहिरिएका थिए। 26 वर्षीय साजन सुदूरपश्चिमको धनगढीका हुन्।
भजन गाउँदै साङ्गीतिक यात्रा सुरु गरेका साजनले कतारमा सेक्युरिटी गार्डका रूपमा समेत काम गरेका थिए। आमा र बुबाबाट लोकदोहोरी गीत सुन्दै हुर्किएका साजनलाई सङ्गीत क्षेत्रमा लाग्न त्यसैले प्रेरणा दियो। उनका बुबा अहिले पनि भजन गाउँछन् भने आमा वैदेशिक रोजगारीका सिलसिलामा विदेशमा छन्। ग्रामीण क्षेत्रमा हुर्किएका साजनले अहिलेसम्म औपचारिक रूपमा सङ्गीत सिकेका छैनन्। गायक रामकृष्ण ढकाललाई आइडल मान्ने साजनले अडिसनमा आउँदिन काँडा बनेर बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। शिवराज परियार। नेपाल स्टारमा दोस्रो चरणका लागि धनगढीबाट छानिएका दोस्रो प्रतियोगी हुन् शिवराज परियार। सङ्गीत क्षेत्रमा सक्रिय रहेका शिवराजले अडिसनमा सुन ओढेर चाँदीमा सुत्नेलाई बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। समीर खरेल। नेपाल स्टारमा दोस्रो चरणका लागि धनगढीबाट छानिएका तेस्रो प्रतियोगी हुन् समीर खरेल। झापाका समीर म्युजिक टिचर हुन्। विद्यालयमा सङ्गीत सिकाउने समीर आफै पनि सङ्गीत सिकिरहेका छन्। कान्तिपुर आइडलमा समेत चर्चा कमाउन सफल समीरका आफ्ना केही ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकेका छन्। उनले अडिसनमा गल्ती हजार हुन्छन् बोलको गीत गाएका थिए। पहिलो गीतमा निर्णायकको मन जितेका समीरले दोस्रो पटक जन्मनु पर्छ बोलको गीत गाएका थिए। उनी सोही गीतपछि दोस्रो राउन्डका लागि छानिएका हुन्। रिवाज घतानी। नेपाल स्टारमा दोस्रो चरणका लागि धनगढीबाट छानिएका चौथो प्रतियोगी हुन् रिवाज घतानी। उनले अडिसनमा एज ब्यान्डको मेरो आँसु बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। धर्मेन्द्र सुनार। नेपाल स्टारमा दोस्रो चरणका लागि धनगढीबाट छानिएका पाँचौं प्रतियोगी हुन् धर्मेन्द्र सुनार। सुदूरपश्चिम बाजुराका धर्मेन्द्र 23 वर्षका छन्। सुनचाँदी व्यवसायमा रहेका धर्मेन्द्रले आर्थिक अवस्थाका कारण +2मा नै औपचारिक अध्ययन रोक्नु पर्यो। तर उनी सङ्गीतमा भने थप निखारिँदै गएका छन्। सानैदेखि सङ्गीतमा लाग्ने सपना देखेका धर्मेन्द्रले औपचारिक रूपमा सङ्गीत भने सिकेका छैनन्। यसअघि पनि विभिन्न गायन प्रतियोगितामा सहभागी भएका धर्मेन्द्रले आफ्नै ओरिजिनल गीतहरू पनि बजारमा सार्वजनिक गरिसकेका छन्। उनले अडिसनमा रेलको टिकट बोलको गीत गाएका थिए। निर्णायकहरूले दोस्रो गीत गाउन आग्रह गरेपछि उनले मान्छेलाई मान्छेले बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छनौट भएका हुन्। अर्जुन पार्की। नेपाल स्टारमा दोस्रो चरणका लागि धनगढीबाट छानिएका छैटौं प्रतियोगी हुन् अर्जुन पार्की। उनले अडिसनमा सागर बरु सुकेर गैजाला बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो चरणका लागि छनौट भएका हुन्। विनोद थापा। नेपाल स्टारमा दोस्रो चरणका लागि धनगढीबाट छानिएका सातौं प्रतियोगी हुन् विनोद थापा। बाजुराको बडीमालिका नगरपालिका वडा नम्बर 8 निवासी विनोदले अडिसनमा बाबुको जुङ्गो बोलको गीत गाएका थिए। पहिलो गीतमा निर्णायकहरूको मन जितेका उनले दोस्रो पटक यो गजल हो बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छनौट भएका हुन्। विशाल कुँवर। नेपाल स्टारमा दोस्रो चरणका लागि धनगढीबाट छानिएका आठौं प्रतियोगी हुन् विशाल कुँवर। टिकापुर कैलालीका विशालले यसअघि पनि केही साङ्गीतिक प्रतियोगिताहरूमा भाग लिएका थिए। उनले अडिसनमा रित्तो रित्तो छुम बोलको गीत गाएका थिए। निर्णायकहरूले अर्को गीत गाउन लगाएपछि उनले कर्णालीको भेल बोलको गीत गाएका थिए। उनी सोही गीतपछि दोस्रो राउन्डका लागि छानिएका हुन्। दुर्गा ताम्राकार। नेपाल स्टारमा दोस्रो चरणका लागि धनगढीबाट छानिएकी नवौं प्रतियोगी हुन् दुर्गा ताम्राकार। उनले अडिसनमा फलाम खानी बोलको गीत गाएकी थिइन्। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएकी हुन्। सोहिल साहु। नेपाल स्टारमा दोस्रो चरणका लागि धनगढीबाट छानिएका दशौं प्रतियोगी हुन् सोहिल साहु। क्वेस्ट ब्यान्डमा गिटारिस्टका रूपमा आबद्ध भएका उनी सङ्गीत क्षेत्रमा सङ्घर्षरत छन्। उनले अडिसनमा हिँडाइका चालहरूमा बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। लक्ष्मी राणा। नेपाल स्टारमा दोस्रो चरणका लागि धनगढीबाट छानिएकी 11औं प्रतियोगी हुन् लक्ष्मी राणा। धनगढीको राजपुर निवासी लक्ष्मी अहिले अध्ययन गर्दैछिन्। 17 जनाको संयुक्त परिवारमा हुर्किएकी लक्ष्मीलाई आमाले सङ्गीत क्षेत्रमा लाग्न प्रेरणा दिने गरेको उनी बताउँछिन्। 18 वर्षीय लक्ष्मीलाई अडिसनमा निर्णायकहरूले सुरुमा थारू गीत गाउन आग्रह गरेपछि उनले सुरुमा थारू गीत सुनाएकी थिइन्। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छनौट भएकी हुन्। उनले छनौट पश्चात पनि चौबन्दीमा पटुकी बोलको गीत गाएकी थिइन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँलाई यी प्रतियोगीहरूमध्ये कसको आवाज सबैभन्दा बढी मन पर्यो? तपाईँका विचारमा चितवन अडिसन र धनगढी अडिसन मध्ये कुन अडिसनका प्रतियोगीहरू बलिया छन्? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।